नमस्कार साथीहरू, नेपाल सरकारले कृषि बाली र पशु बिमा निःशुल्क जस्तै गरिदिने गरेको छ। तपाईले लगाउनु भएको कृषि बाली र तपाईले पालन गर्नुभएको पशु पन्छीको 80% संघीय सरकारले र 20% 2 वर्ष यता सुदूरपश्चिम सरकारले बिमा बाफतको रकम हालिदिने गरेको छ। तर पनि किसानहरूले बिमा गरिराखेका छैनन्, जसका कारण ठूलो क्षति बेहोर्नु परेको छ। यस वर्ष हिउँदमा खासै वर्षा भएन, हिमपात पनि भएन। यसकारण हिउँदमा लगाइएको आलु बाली सप्रिएको छैन। किसानहरू चिन्तित बनेका छन्। किसानहरूले बिमा नगर्दा क्षती बेहोर्नु परेको छ। गत जेठ 2 गते मात्रै डडेलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 4 बगरकोटका भीम सार्कीले पालेका 31वटा बाख्रा मरेका छन्। उनीहरूले 45वटा बाख्रा पालेका थिए। 2-3 दिनभित्रै 81 उनका 31वटा बाख्रा मरे, तर उनीहरूले बिमा गरेका थिएनन्। बिमा प्राधिकरणले नेपाल निर्जीवन बिमा कम्पनीलाई कृषि बाली र पशुपन्छी बिमा गर्न अनिवार्य भनेको छ। डडेलधुरामा नेपाल निर्जीवन लगायतका अन्य थुप्रै निर्जीवन बिमा कम्पनीहरू छन्, जसले कृषि बाली र पशुपन्छी बिमा गरिराखेका छन्। निःशुल्क जस्तै गरिने बाली बिमा र पशुपन्छी बिमा नगरिँदा किसानहरूले ठूलो मर्का भोगिरहेका छन्। यसकारण आजको भिडियोमा हामी बिमा कसरी गरिन्छ, कहाँ गरिन्छ, किन गर्न आवश्यक छ, सम्बन्धित निकायले के पहलहरू गरिराखेका छन् भन्ने बारे तपाईलाई जानकारी दिँदैछौँ। खास गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर कृषक माझहरू पुर्याइदिनु होला। यस्ता जानकारीमूलक अन्य भिडियोहरू पनि बनाउनेछौँ र त्यो भिडियोहरू हेर्नका लागि लिपुलेक मिडिया च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला।
सुदूरपश्चिम प्रदेशमा गत 2 वर्षदेखि कृषक बिमाको प्रावधान सुरु गरिएको छ, जसमध्ये विभिन्न समयमा कृषकसँग, सरोकारवालासँग र स्थानीय तहसँग बिमा सम्बन्धीको ओरिएन्टेसन गर्ने गरिया छ र व्यक्तिगत रूपमा किसानलाई हामी किसानको घरखेतमा गएको बेलामा पनि पटक पटक किसानलाई हामीले यो आग्रह गर्ने गरेका छौँ। र यसैपालि पनि हामीले 7वटै स्थानीय तहमा गएर कृषक, त्यहाँका अगुवा किसान, त्यहाँका चाहिँ स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष देखि सबै सदस्यहरू, कृषि शाखाका मान्छेहरू सबैलाई राखेर बिमा सम्बन्धीको ओरिएन्टेसन, बिमा भनेको के हो, बिमा कसरी गरिन्छ, यसको चाहिँ प्रावधान के छ, नेपाल सरकारले यसमा के के सहुलियत दिएको छ र भन्ने कुराहरू सम्बन्धी हामीले प्रत्येक पालिकामा ओरिएन्टेसन पनि गरेका छौँ र किसानहरूलाई पनि व्यक्तिगत रूपमा पनि हामीले भन्ने गरेका छौँ। कतिपय किसान त लम्किराख्नु भएको छ, बिमा गर्नुमा अग्रसरता हुनुहुन्छ, गरिराख्नु भएको छ, हामी कहाँ फाइल पनि आएका छन्। अब कतिपय किसान हुन्छ गर्छौँ गर्छौँ भन्नुहुन्छ, गर्नुहुन्न, अब गर्नुहुन्न, अब त्यसमा चाहिँ पछि चाहिँ हामीलाई त थाहा छैन भन्ने जस्तो कुरा भन्नुहुन्छ। कृषि बिमा निःशुल्क नै छ। प्रिमियमको 80% पैसा चाहिँ सङ्घीय सरकारले बिमा कम्पनीसँग नै अग्रिम चाहिँ सहमति गरेर कम्पनीमा नै त्यो पैसा हालिदिन्छ भने बाँकी 20% पैसा जो हुन्छ त्यो पैसा चाहिँ बिमा गर्ने बेला किसानले चाहिँ तिर्नुपर्छ। तिरिसकेपछि बिमा गरेका कागजातहरू कृषि ज्ञान केन्द्रमा लिएर उहाँले बुझाउनु भयो भने त्यो तिरेको 20% पैसा हामी त्यो किसानको खातामा हालिदिन्छौँ। यसरी निःशुल्क रूपमा बिमा गर्ने प्रावधान भएको चाहिँ छ। बिमाको क्षति भयो भने अब बिमाको विभिन्न बाली अनुसार फरक फरक छ, उत्पादनको आधारमा बिमा गर्छ र त्यो उत्पादनको आधारमा बिमा आंशिक क्षति हो कि अथवा पूर्ण क्षति कस्तो भएको भन्ने कुरा एउटा सुपर्यवेक्षक हुन्छ। पहिलो कुरो त किसानले क्षति भएको बिमा जानकारी गराउनुपर्छ बिमा प्राधिकरणहरूमा र बिमा कम्पनीहरूमा, र बिमा कम्पनीलाई जानकारी भएपछि जानकारी भएको कति 35 दिनभित्र उसले आफ्नो सुपर्यवेक्षक पठाउँछ त्यो नोक्सान चाहिँ को आकलन गर्न, पूर्ण क्षति हो कि अथवा आंशिक क्षति हो, कति क्षति भएको छ भन्ने उहाँको अनि सुपर्यवेक्षकको रिपोर्टको आधारमा र उसले तोकेका कागजपत्रहरू सबै पेश भइसकेपछि प्राधिकरणले कृषकको खातामा चाहिँ भुक्तानी दिने गरेको छ। गत वर्षसम्म 8 जनाले गर्नुभएको थियो भने यो वर्ष चाहिँ अलि धेरै मान्छेले गर्नुभएको छ। लगभग 52-55 जना किसानहरू यो वर्ष बढेर हामी कहाँ त्यो लिस्ट आएको छ। बढ्न त क्रमिक रूपमा बढिराख्नु भएको छ। जति बढ्नुपर्ने हो त्यति चाहिँ हुन सकेको अवस्था चाहिँ छैन।
पशु पंक्षीको क्षेत्रमा व्यावसायिक रूपमा किसानलाई अघि बढाउनका लागि बिमा अनिवार्य भएको छ। किनभने पशुपन्छी यो जोखिममा हुन्छन्, किसान डुब्छ। भर्खरै मात्रै एउटा समाचार तपाईँहरूले पनि थाहा पाउनु भयो होला, भागेश्वर गाउँपालिकाको वार्ड नम्बर 4मा एकजना प्रेम सार्की भन्ने मान्छेको 31वटा बाख्रा अचानक 24 घन्टाभित्र मरेका छन्, तर ती किसानले बिमा गर्नुभएको रहन्छ। यस्ता जोखिमहरू हरेक किसानमा आइपर्छन् र हामीले राज्यबाट अनुदान दिने विषयमा पनि सकभर किसान यस्तो मर्कामा पर्न नपाउन् अथवा काहीँनिर त्यस्तो जोखिम भइहाल्यो भने पनि केही क्षतिपूर्ति बिमा मार्फत प्राप्त होस् भन्ने हिसाबले हाम्रो पहिलो प्रायोरिटी बिमा हुन्छ र हामीबाट जाने अनुदानको हकमा चाहिँ सकभर बिमा नभएकोलाई अनुदान दिन चाहँदैनौँ। र यति हुँदाहुँदै पनि गत वर्षको केसमा के भयो भन्नु होला भने डडेलधुरा जिल्लामा गाई गोरुहरूमा व्यापक रूपमा र आक्कल झुक्कल भैँसीहरूमा पनि लम्फी स्किन महामारी रोग देखा पर्यो। त्यो रोगका कारणले बिमा कम्पनीहरूले पनि धेरै जोखिम मोल्न सकेनन्, किनभने ठुलो सङ्ख्यामा यो जोखिम आइपरेको हुनाले 1300 भन्दा माथि पशुपन्छीहरूको बिमा गत वर्ष भएको छ भने यो वर्ष भर्खर अब हामीले अनुदान दिने चरणमा छौँ र अहिले भुक्तानी गर्न नसकेका अवस्था छ। र हामी कहाँ अहिलेसम्म बिमा गरेर सिधै किसानबाट बिमा अनुदानको लागि माग भएको जम्मा 187वटा भैँसी बाख्राको बिमा भएको हामीलाई जानकारी प्राप्त भएको छ। र बाँकी हाम्रा कार्यक्रम मार्फत जुन अनुदान जान्छ त्यो अनुदान जाँदा हामी हरेक किसानलाई यदि बिमा गरेका छैनौँ भने हामी अनुदान दिन बाध्य छैनौँ भन्ने किसिमले भए हुनाले अब अहिले अनुदान भुक्तानी भइ नसकेका अवस्था हुनाले बिमाको धेरै सङ्ख्या यो वर्षको यो चालु आर्थिक वर्षमा 187वटा मात्रै बाख्रा र भैँसीमा बिमा भएको हामीलाई जानकारी हामी कहाँ निवेदन आइपुगेको छ। सबैलाई हाम्रो कभरेजभित्र ल्याउन सक्ने हो भनेपछि त मलाई लाग्छ यकिन ठ्याक्कै म अहिले यति नै दुधालु गाई भन्न त सक्दिनँ, 10 देखि 12 हजारको बिचमा दुधालु गाई छन् भने त्यही हाराहारीमा 13-14 हजारको सङ्ख्यामा भैँसी पनि यो जिल्लामा दुधालु होलान्। बाख्राको सङ्ख्या त अझै 1,50,000को आसपासमा छ र अब कुखुराको त ठ्याक्कै तथ्याङ्क हामीसँग छैन। मलाई लाग्छ कुखुराको सङ्ख्या पनि 1 लाखभन्दा माथि नै होला डडेलधुरा जिल्ला कुखुराको पनि हुन्छ। र खास गरिकन हामीले त्यति अवेरनेस गराउन नसकेको पनि हुनसक्छ। हामीले धेरै प्रयास गर्दा गर्दै पनि किसानहरूलाई, जस्तो मैले अघि यहाँलाई एउटा निवेदन के गरेँ भने प्रेम सार्की भन्ने भागेश्वर गाउँपालिका वार्ड नम्बर 4 को किसान त्यत्रो ठुलो सङ्ख्यामा 45वटा बाख्रा पाल्नु भएको छ। म परार साल सायद उहाँको खोरमा पुगेको थिएँ। उहाँलाई मैले तपाईँ बिमा गर्नुहोस् है, नछुटाउनुहोस् है भनेर भनेको थिएँ। अब उहाँ जस्तो किसानले जसले त्यति ठुलो व्यवसाय गर्नुभएको छ, अब यो बेल्टका लागि 45वटा बाख्रा पाल्ने किसान चान्चुन किसान त होइनन्, तर उहाँले पनि बिमा गरिदिनु भएको रहेछ। यस्तो अवस्था छ। अब हामीले निःशुल्क छ।
बिमा त निःशुल्क जस्तै छ नि, निःशुल्क।
सङ्घ सरकारले 80% बिमा प्रिमियममा अनुदान दिइराखेको छ भने 20% अनुदान हामी अहिले पनि दिइराखेका छौँ। हामीसँग अहिले पनि बजेट छ। यदि किसानले आइदिनु भयो, आजको हाम्रो यो सन्देश किसानसम्म हामीले पुगाउन सक्यौँ भने आउनुहोस्, हामी बिमामा 20% प्रदेश सरकारको बजेट बिमा अनुदानमा छ, त्यो बजेटबाट तपाईँहरूलाई अनुदान दिन तयार छौँ। बिमा गर्नुहोस्, तपाईँहरूको जोखिमबाट मुक्त हुनुहोस्। 1 लाख भैँसीमा खर्च गर्नुहुन्छ, यदि तपाईँले 1 रुपियाँ पनि नलगाइकन बिमा गरेपछि तपाईँको भैँसी केही भइहालेछ, भोलि जोखिमै भएछ, कुनै आकस्मिक सरुवा सङ्क्रामक रोगका कारणले मृत्यु भएछ भने पनि तपाईँ 80,000 रुपियाँ वापस क्षतिपूर्तिका रूपमा बिमा कम्पनीले तपाईँहरूलाई दिन्छ। यस्तो जोखिमबाट बच्नका लागि सबै किसानहरूमा मेरो विशेष आग्रह के छ भने बिमा गर्नका लागि पछाडि नहटिदिनुहोस्। हामीले कहाँनिर के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ। तर एउटा यसको लागि समस्या मैले के देखेको छु, मान्छे भएपछि त उसले त आफै बिमा कम्पनीमा आएर गर्न सक्छ, पशु पन्छीको हकमा चाहिँ अब उसको स्वास्थ्य परीक्षणका कुरा, पशुको फोटो लिने कुरा, यी कुराहरू घर गोठमै गएर गर्नुपर्ने अवस्था हुन्छ। र बिमा कम्पनीलाई पनि अलिकति प्राविधिक अप्ठ्यारो के छ भने एक दुईवटा बिमाका लागि उनीहरू घर दैलोमा जानु उनीहरूलाई पनि कठिनाइ छ। त्यो कुरा मैले पनि महसुस गरेको छु। त्यसो भएको हुनाले एउटा गाउँ समुदायमा एउटा क्लस्टरमा कमसेकम 50-60 बाख्रा पालेका किसानले संयुक्त रूपमा निवेदन गरेर सबैले बिमामा सहभागी भइदिनु भयो भने बिमा कम्पनीलाई पनि सहज हुने र उहाँहरूलाई पनि यस्ता पशुपन्छीमा आइपर्ने जोखिमबाट सहजता मिल्ने मैले देखेको छु। गत वर्ष 2300 भन्दा माथि पशुहरूको मृत्यु भयो डडेलधुरामा लम्पी स्किनका कारणले भने 26,000 जति पशु त्यसबाट प्रभावित रहे। र यो यति ठुलो सङ्ख्या भएका कारणले अब यो डडेलधुरामा मात्रै समस्या नभएर यो नेपालभरि नै यो समस्या थियो र डडेलधुरा जिल्लामा मलाई लाग्छ 50 करोडभन्दा बढीको नोक्सानी भएको छ। पशुपन्छी मरेको हिसाबले र उत्पादनको हिसाबले हेर्दा 50 करोडभन्दा बढी किसानले, डडेलधुराका किसानले यो लम्पी स्किनका कारणले क्षति बेहोर्नु परेको छ। किनभने त्यति बेला धेरै किसिमको त्यसबाट प्रभावित भयो। असार जेठको महिनामा रोपाइँ गर्नुपर्ने जोत्ने गोरु लम्पी स्किनबाट प्रभावित भयो। समयमा खेत रोपाइँ गर्न सकेनन् किसानहरूले, मकै छर्न सकेनन्। त्यसका साथसाथै दुध उत्पादन गर्ने पशुहरूले दुध उत्पादन गर्न सकेन, ब्याउने पशुहरू तुइने अवस्था भयो। धेरै पशु, अब मैले तपाईँहरूलाई भनिसकेँ 2300 भन्दा बढी त पशुको मृत्यु नै भयो भनेपछि 50 करोडभन्दा बढी ठुलो क्षति बेहोरे, प्रत्यक्ष अप्रत्यक्ष दुवै तरिकाबाट।